ल गाइज, मैले गेसिङ पेपर लिएर आइदिइसकेको छु। तिम्रो ढुक्क हौ, यहीँभित्रबाट पर्न सक्छ है त। ल हामी गरौँ है त। ल गेसिङ पेपर है त। एउटा पेपर बनाएको छु मैले, कस्तो तिमीहरू सबै जानेछौ कि जानेको छैनौ, एन्सर पनि तलतिर लेख है त। तिमीलाई आउँछ कि आउँदैन, आउँदैन भने त म गरिदिइहाल्छु, हेल्प गरिदिइहाल्छु है त। आउँछ कि आउन्न, क्लियर हो है। योभन्दा पहिले एमसिक्यू गरिसकेको छ, त्यसमा पनि हेर है, एमसिक्यू पनि हेर। ओके, हेर, in which normal form of database atomicity is introduced. Atomicity भन्ने बित्तिकै केमा लेख्ने? 1NF भनेको थिएँ मैले। के भनेको थिएँ? 1NF है। यो हेर्ने। अब हेर, which of the following SQL statement is used to delete row? Delete रोलाई delete गर्ने के हुन्छ? डिलिट है। टेबललाई डिलिट गर भनेर आयो भने ड्रपमा टिक लाउने है। डिलिट रो मात्रै भन्यो भने डिलिटमा टिक लाउने। हस्, अब हेर, which of the following SQL command is execute to display the record having a second letter? Second letter भनेको के हो? मैले भनेको थिएँ ए मानौ राम भन्ने बित्तिकै दोस्रो नम्बरमा चाहिँ के आयो? ए आयो भनेपछि कुन चाहिँ हुन्छ त? फ्रम कस्टमर हो लाइक ए, यो कमा हुँदैन, यसमा कुनैमा पनि हुँदैन। हेर यो हेर, ए पर्सेन्ट आयो भने चाहिँ ए सुरुमा आउनु पर्यो, पर्सन र ए आयो भने यो ए चाहिँ लास्टमा आउनु पर्यो। अब के छ? ड्यास र ए छ, त्यसैले यो चाहिँ राइट हो है। ड्यास भनेको चाहिँ सुरुको अक्षर दोस्रो अक्षर ए आउनु पर्यो भनेको, यो दोस्रो अक्षर ए आउनु पर्यो, यो चाहिँ ख्याल गर है। हेर है, अब हेर अर्को, which of the following is an incorrect IP address? Incorrect IP address कुन हो भनेर भनेको छ। यसमा हेर, चारवटा हुनु पर्यो, चारवटा, 1 2 3 4, चारवटा भयो है, डट चारवटा, 1 2 3। अब रङ त यो भइहाल्यो, यसको मतलब यही हो राइट। अब हेर है, 1 7 2 2 1 2 3 4 यो मिल्यो, 202 10 79 र 4 यो पनि मिल्यो, चारवटा छ। यो के छ भनेपछि सुरुबाट 1 नम्बरबाट 200, हेर है, 1 नम्बरबाट, 1 नम्बर 10 नम्बरबाट 202सम्म आयो भने त्यो चाहिँ राइट हो। 255सम्म आयो भने त्यो राइट हो। यदि यहाँ 256 लेखिदिएको भए कुनै ठाउँमा त्यो पनि रङ हुन्थ्यो। मानौ 256.1.1.1 आयो भने यो पनि रङ हो, किनकि 255सम्म मात्रै हुन्छ। यो चाहिँ रङ भइहाल्यो तिनवटा भएको कारणले। यदि क्वेसनमा यस्तो पनि आउँछ 256 257 लेखाउँछ, which is invalid भन्छ, त्यो टिक लगाइदिने। पब्लिक आइपी एड्रेसमा हेर, पब्लिक आइपी एड्रेस यदि क्वेसनले पब्लिक भन्यो भने 203 भन्दा माथिका नम्बर हेर्ने, यदि प्राइभेट भन्यो भने 10 र 202को बिचमा भएकोलाई चाहिँ टिक लाउने। Which is private, which one is public भन्ने क्वेसनले भन्छ है त। हेर है, यो आउँछ कि अहिलेसम्म आउँथ्यो कि आउँदैन भन्थ्यो तिमीहरूलाई? यो आउँथ्यो कि आउँदैन थियो? आउँथ्यो नि होइन? मैले पहिल्यै एमसिक्यू गराइसकेको छु, एकचोटि हेर त्यहाँ। अब हेर, which JavaScript function is used to text input? Input text गर्नलाई कुन हो? प्रोम्प्ट है। अलर्ट देखाउने हो, डिस्प्ले कन्फर्म पनि डिस्प्ले गर्ने, कन्सोल डट लग पनि डिस्प्ले गर्ने देखाउने, यो चाहिँ इनपुट गर्ने है। कन्क्याट यसमा अरमा है, मैले दुईवटा किन राखेको छु भनेपछि अब दुईवटामा एउटा आउँछ भनेर। कन्क्याट इज यो स्ट्रिङ, कन्क्याट भनेको जोड्ने, दुईवटालाई जोड्ने। अब हेर है, म तिमीलाई एउटा फेरि भन्छु, डाटाबेसबाट दुईवटा एमसिक्यू आउँछ, यो दुईवटा एमसिक्यू आयो है। अनि मैले यो अरमा किन राखेको छु भने चाहिँ यो आउन सक्छ भनेर, यो आउन सक्छ, एउटा यस्तो आउँछ, एउटा यस्तो आउँछ कि जहिले पनि, त्यही भएर हस्। हेर, अनि एउटा भनेको नेटवर्किङबाट आउँछ, एउटा नेटवर्किङ, दुईवटा डाटाबेसबाट आउँछ है एमसिक्यू। अनि एउटा भनेको जाभास्क्रिप्ट, एउटा पिएचपीबाट आउँछ। त्यही भएर which JavaScript function is used to text input, prompt भइहाल्यो। अब पिएचपीबाट के त? Which of the following is PHP function used to connect to MySQL डाटाबेससँग connect गर्ने कुन हो भने त माइएसक्युएल कनेक्ट, माइएसक्युएलआई कनेक्ट, माइएसक्युएलआई हेर्ने, माइएसक्युएलआई हेर्ने। हस्, which statement is true to open a binary file record dot dart for reading and writing? Read गर्ने अनि राइट गर्ने, रिड गर्ने राइट। त्यही भएर डब्लु राइट मात्रै छ, रिड मात्रै छ, यहाँ एपेन्ड छ, यहाँ रिड प्लस भएको कारणले रिड गर्छ अनि राइट गर्छ। पहिला रिड अनि राइट। यदि रिड मात्रै भइदिएको भए यो मिल्थ्यो, राइट मात्रै भइदिएको भए यो मिल्थ्यो, यदि एड गर भनेर आएको भए एबी मिल्थ्यो। अब यहाँ के छ? रिड गर अनि राइट गर भनेको छ। रिड गर्ने अनि कुनैमा प्लस छ भने त्यसमा हेर्ने, राइट गर्ने रिड गर भन्यो भने डब्लुबी प्लस हेर्ने है, यो चाहिँ राइट। अहिलेसम्म तिमीलाई आउँथ्यो यो चिज कि आउँदैन थियो? आउँथ्यो। अब अरमा के आउँछ है, तिमीहरूले यो भनिरहेको हुन्छौ मलाई है। अरमा हेर, अब हेर, यहाँ चाहिँ पोइन्टर थाहा पाऊ, किनकि यो आउन सक्छ, योचोटि पोइन्टर अलि पोइन्टर आउन सक्छ। यो कसरी आयो भनेर थाहा पाऊ है पहिला, पोइन्टर कसरी गर्ने। बीमा 25, बीमा 25, बी भनेको 25 भन्ने याद गर है। बीमा कुन लोकेसन, लोकेसन कुन?
1234 भन्ने लोकेसन छ एउटा कलङ्कीमा, मानौ 25 तिमी बसेछौ, 1234 भनेको एउटा लोकेसन छ है। यो भनेको बीको लोकेसन। हेर, अर्को भनेको पीमा के आयो? एड्रेस है। बीको एड्रेस के छ? 1234। पी भनेको के हो? 1234 एड्रेस है, एड्रेस। यो एड्रेसको साइन हो एन भनेको। यो बी भनेको एड्रेस, बीको एड्रेस के छ? 1234। लोकेसन यो अन्त लोकेसन, एड्रेस भनेको लोकेसन के, तिम्रो ठाउँ कलङ्की, काठमाडौँ, जता भए पनि तिमी जता बस्छौ त्यतैको ठाउँ, बुटोल होला, कतै सुदूरपश्चिम होला, कताबाट हो। पी भनेको बीको एड्रेस भनेपछि 1234। पी भनेको कति आयो? 1234। अब हेर, देखाइदेऊ भनेको छ बीको एड्रेस। बीको एड्रेस के छ? बीको एड्रेस 1234। पी भनेको के छ? 1234। अब 1234, 1234, हेर, 1234, 1234, त्यही भएर टिक लाउने। यसको ठाउँमा एस्ट्रिक पी भनिदिएको भए पीको भ्यालु आउँथ्यो। पीको भ्यालु कति छ? पीको भ्यालु कति छ? एमा छैन पीको भ्यालु। पीको asterisk P equals to B लेख्थ्यो अनि बीको भ्यालु आएर बस्थ्यो, एमा भ्यालु आएर बस्थ्यो, 25 आउँथ्यो है। यो चाहिँ थाहा पाऊ। यो भनेको एड्रेस, एड्रेसको साइन। बीको एड्रेस के हो? 1234। पीको एड्रेस के हो? 1234। पीमा एन्सर के छ? 1234। त्यसो हेर, सेभेनको है। अब is a concept of thing we define boundary data relevant to the program we are developing. Thing आउने बित्तिकै के लेख्ने ओपीमा भन त? अब्जेक्ट है। रियुज आउने बित्तिकै इनहेरिटेन्स, सिङ्गल युनिट आउने बित्तिकै इन्क्याप्सुलेसन, ग्रुप आउने बित्तिकै क्लास है। यो थाहा पाऊ। In which phase of SDLC software code is done? Code भन्ने आउने बित्तिकै कोड आयो, त्यही भएर डेभलपमेन्ट है। Which is not a type of cloud service? Cloud service कुन होइन? Software as a service, SaaS, PaaS, SaaS है। भने सफ्टवेयर एज अ सर्भिस पनि हुन्छ, cloud as a service, cloud as a service हुँदैन, सिकासै हुन्छ, पास कास। अब हेर केटाकेटी हो अर्को। अब हेर short answer question, short answer question हेर है, सर्ट एन्सर क्वेसन है। Difference between explain 1NF, 2NF, 3NF, यो आउन सक्छ मेनली, यो हेरिराख। अनि what is normalization, difference between centralize and distributed database system आउन सक्छ, किनकि योभन्दा पहिले आएको थिएन, त्यही भएर आउन सक्छ। 2 वर्ष भएको नआएको, त्यही भएर जाभा स्क्रिप्ट। अब जाभा स्क्रिप्ट के आउँछ त? Write JavaScript code to check whether the given number is even or odd, even र अड निकाल आउँछ, अथवा पोजिटिभ नेगेटिभ जिरो निकाल भनेर आउन सक्छ। अब हेर पिएचपीमा के आउँछ त? How do fetch data from the database in PHP? पिएचपीबाट कसरी फेच गर्छौ भनेर आउँछ। तिमीलाई एउटा कोड थाहा होला, त्यही कोड हान्ने हुन्छ। अब 12 ओपीमा के आउँछ त? Write short note on class object inheritance in OOP with example. Class object इनहेरिटेन्सको बारेमा लेख्ने। अब हेर 13 नम्बरमा हेर है, यसको एन्सर लेखिदिइसकेको छु मैले 13 नम्बरमा। Explain the importance of the system testing of the system development life cycle भन्न खोजेको एसडिएलसी इम्पोर्टेन्ट, टेस्टिङको इम्पोर्टेन्ट के छ भनेर आउन सक्छ। यो अलिकति घुमाउँछ 13 नम्बरको चाहिँ है। अनि 14 number what is AI, explain its component, एआईको बारेमा आउँछ, किनकि दुनियाँ नै एआई चलिरहेछ, त्यही भएर एआईको बारेमा दिन सक्छ। अब लङ एन्सर क्वेसनमा हेरौँ। लङ एन्सर क्वेसन यो भनेको दुईवटा 8 मार्क्सको 16 भइहाल्यो। हस् हेर, what is network topology, compare the star and ring topology with pros and cons भनेर छ, एडभान्टेज एन्ड डिसएडभान्टेज भन्नु खोजेको। स्टार र रिङको फिगर बनाउने, डिफाइन गर्ने, एडभान्टेज लेख्ने होइन, यसको एडभान्टेज लेख्ने, डिसएडभान्टेज लेख्ने, तर फिगर बनाउने, सुरुमा डेफिनेसन हान्ने, फिगर बनाउने, एडभान्टेज डिसएडभान्टेज हान्ने। अब हेर 16 नम्बरमा what is structure, write a program to input roll, name and age of 5 students and display them properly using structure. Structure use गरेर 5वटा स्टुडेन्टको डाटाहरू हाल्ने। अब हेर अरमा के आउन सक्छ त? अहिले मैले फाइल हेडिङलाई छोडेर यसलाई गरेको छु। What is pointer with advantage and example है। अनि बी नम्बर एमै 4-4 मार्क्सको आउँछ, यसरी आउँछ। आयो भने सिधै what is pointer with advantage and example भनेर 8 मार्क्समा आउँदैन। हस् अब बी नम्बरमा write a C program to input radius of a circle and find area using function. Function use गरेर चाहिँ एरिया निकाल भनेर आइरहेको हुन्छ। यसलाई कसरी गर्ने भनेर भनिदिन्छु म, यत्तिकै लेखिदिन्छु म गरिदिउँ यसको है, डट एच। अब इनमेन अहिले गरौँ कि पछाडि गरौँ यार, अहिले नै गरिदिन्छु क्या। ल इनमेन नै गरिदिउँ, इनमेन नगरौँ। ल पहिला के गर्ने, एरिया लेखौँ, एरिया फ्लोट, किनकि एन्सर पोइन्टमा आउँछ नि त। एरियाको फर्मुला के हो भने त पाइ आर स्क्वायर, त्यही भएर पाइ आर स्क्वायर भनेको त पोइन्टमा एन्सर आउँछ, त्यही भएर फ्लोट लेखिदिएको है। यहाँबाट के आउँछ? आर जाम है त। रिटर्न सुरुमै लेख्दै पनि हुन्छ है। अब यसको फर्मुला के हो? 22/7 लेखे पनि हुन्छ, 3.14 लेखे पनि हुन्छ, 3.14 into R into R pi R square है। भयो, यसलाई यस्तो गर्ने, यसलाई सकाउने भयो। अब यहाँ इन्भेन्ट गर्ने भयो, यस्तो गर्ने। अब यो एन्सरलाई देखाइदिने, केही पनि छैन। यो सरी इन्ट are लेख है, इन्ट are लेख है, फ्लोट लेखे पनि हुन्छ, फ्लोटै लेखौँ, आरलाई जे लेखे पनि हुन्छ। ल लेखौँ इन्ट are, यहाँ पनि आर लेख्नु पऱ्यो किनकि हामीले चिन्दैन अर्को ठाउँमा गयो भने, इन्ट are है। अब यसको एन्सर देखाइदिनु पऱ्यो, print F the area of circle is, आरको value नै थाहा छैन हामीलाई, इनपुट गरौँ त पहिला, आरको भ्यालु इनपुट गरौँ। Are equals to directly लेखिदिन्छु 3 अहिलेको लागि है, के हो भनेर एरिया अफ सर्कल is यस्तो गर्ने, डाइरेक्टली यो एन्सर लेखिदिने, एरिया are भयो, is percent D गर्ने, भइहाल्यो। यसको एन्सर गएर पर्सेन्ट एफ के अरे, पर्सेन्ट एफ हो, एरिया भनेको पर्सेन्ट एफ है त, पर्सेन्ट एफ भइहाल्यो। यसमा डाइरेक्टली एन्सर आउँछ, त्यो एन्सर देखाउनु त। ल भयो, अब यहाँभित्र रिटर्न 0 गर्ने सक्यो, यही हो एन्सर। यति यो चाहिँ पहिलो सेट हो, सेट 1। अब सेट 2, सेट 3 तिन चारवटा बनाउँछु म, तिन चारवटा सेट बनाउँछु। हस् हेर है त, म तिमीलाई तरिका सिकाउने मात्रै, यो आउन सक्छ। एकचोटि पेपर हेर, सर हेर, सबै थाहा पाऊ। यो पनि थाहा पाऊ, यो पनि थाहा पाऊ, यो पनि थाहा पाऊ, सब थाहा पाऊ, थाहा पाऊ, यो पनि थाहा पाऊ। ल ओके, ल बेस्ट अफ लक, अर्को बनाउँछु यसपछि है। ल बाई।